दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फोहोर व्यवस्थापनमा सघाउन महानगरवासीलाई सार्वजनिक रूपमा अपिल गरेका छन्। सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै उनले अब फोहोर उठ्ने तर कुहिने र नकुहिने फोहोर घरमै छुट्याएको हुनुपर्ने बताएका छन्। मेयर शाहले नछुट्याई राखिएका फोहोर महानगरपालिकाले नलिने र फिर्ता गर्ने उल्लेख गरेका छन्। यो सबैको लागि निसन्देह खुसीको खबर हो। अहिलेसम्म फोहोर थुप्रिएर पाउनु भएको दुःखका लागि हामी क्षमा प्रार्थी छौँ, उनले लेखेका छन्। कोठाभित्र होस् वा घरमा वा सडकमा जतासुकै फोहोरले यतिसम्म दुःख दिँदा र अप्ठ्यारोमा परिरहँदा पनि धैर्य भएर सहिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद छ। मेयर शाहले फोहोर उठ्नु मात्रै समस्याको समाधान नभएको भन्दै अझै धेरै गर्न बाँकी कुराहरू रहेको बताएका छन्। फोहोरको दीर्घकालीन व्यवस्थापन गर्न चाहन्छौँ, जसको समाधान यहाँको फोहोर अन्त कतै फालेर वा थुपारेर हुँदैन, उनले भनेका छन्। उनले कोठा, घर, कार्यालय तथा व्यवसाय कतैबाट पनि फोहोर निस्किँदा कुहिने नकुहिने गरेर कम्तीमा दुई किसिमका फोहोरहरू छुट्टिएर निस्किनुपर्ने बताएका छन्। कुहिने र नकुहिने फोहोरलाई छुट्याइदिने हो भने त्यसको व्यवस्थापन सहज हुन्छ। जति सहज व्यवस्थापन हुन्छ त्यति नै चाँडो हामी स्वच्छ र स्वस्थ काठमाडौँमा बाँच्न पाउँछौँ भने हाम्रो कारणले अन्त कसैले पनि रोगी भएर बाँच्नु वा मर्नु पर्दैन। अहिले थुप्रिएको फोहोरलाई नै छुट्याउन समस्या हुन सक्ला, तर हामी विश्वास गर्छौँ तपाईहरूले अब हरेक फोहोरलाई कुहिने र नकुहिने गरेर कम्तीमा दुई अलग अलग भाँडोमा राखेर फोहोर व्यवस्थापनमा आफ्नो कर्तव्य पूरा गरिदिनुहुनेछ। महानगरले पनि पहिलाका कमजोरी वा गल्तीहरू नदोहोर्याउने मेयर शाहले बताएका छन्। फोहोरलाई स्रोतबाट नै छुट्याउनका लागि हदैसम्मको सहकार्य र कोसिस गर्ने र महानगरवासीले छुट्याइसकेको फोहोरलाई महानगरले पुनः एकै ठाउँमा मिसाउने गल्ती नगर्ने उनको प्रतिबद्धता छ। तपाईले छुट्याएर सङ्कलन गर्ने गाडीमा हालिसकेको फोहोरसँगै आफूले नछुट्याई ल्याएको फोहोर कसैले मिसाउन पाउने छैन। यसको अर्थ हो नछुट्याएको फोहोर महानगरले सङ्कलन गर्ने छैन र फर्काइदिनेछ। यसबाट पर्न सक्ने असुविधाका लागि हामी क्षमा चाहन्छौँ, तर नछुटिएका फोहोर सङ्कलन नगर्ने कुरामा हामी सम्झौता नगरौँ, मेयर शाहले लेखेका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको विज्ञ टोलीले मंगलबार सिसडोलको अध्ययन गरेको छ। लिचड मिसिएर भएको प्रदूषणको अध्ययन डाक्टर रविन्द्र ढकाल, डाक्टर टिस्टा प्रसाई जोशी, डाक्टर सौरभ भट्टराई, अनिता पन्थी र सुनिता श्रेष्ठ सहितको नास्टको विज्ञ टिमले गरेको हो। लिचड मिसिनुभन्दा अगाडि लिचड मिसिएको स्थान र लिचड मिसिने स्थानभन्दा 920 मिटर पर गरेर तीन फरक फरक बिन्दुबाट पानीको नमुना सङ्कलन गरेर अध्ययन गरिएको हो। सिसडोलबाट सङ्कलित तीन नमुनाहरूको तुलनात्मक अध्ययन गर्दा पानीमा प्रशस्त मात्रामा लिचड मिसिएको देखिएको छ। स्रोतबाट 1 किलोमिटर परसम्मको पानीमा पनि प्रदूषणको मात्रा उच्च देखिएको छ। यसबाट सो स्थानमा जल सम्बन्ध जीवजन्तुमा नकारात्मक असर परेको प्रारम्भिक अध्ययनले देखाएको छ। विज्ञ टोलीले सो स्थानलाई सकेसम्म चाँडो नियन्त्रण गर्न जरुरी रहेको बताएको छ। पानी तथा लिचडको पूर्ण रिपोर्ट केही दिनमा थाहा हुने र पूर्ण रिपोर्ट प्राप्त भएपछि नास्टको टोलीले नै त्यसको निरूपणको विधि पनि सुझाव गर्ने बताइएको छ। नास्ट लगायत अन्य विज्ञहरूसँग समन्वयन गरेर तत्कालै गर्न सकिने मध्यमकालीन र दीर्घकालीन समाधानको बारेमा पनि छलफल र अभ्यास गरिने पनि बताइएको छ। अमृता पौडेलको नेतृत्वमा गएको टोलीले सिसडोल डाँडा पनि अवलोकन गरेर सिसडोललाई गन्धरहित बनाउन चाहिने रसायन र छर्ने विधि निक्योल गरेको छ। यसका लागि प्रारम्भिक कामहरू 3 दिनभित्रै सुरु गर्ने तयारी भइरहेको बताइएको छ। स्थानीयले फोहोर फाल्न अवरोध गरेपछि प्रहरी परिचालन गरेर काठमाडौँबाट फोहोर बञ्चरे डाँडा ल्यान्डफिल साइटमा खसालिएको छ। यसअघि नै सङ्कलन गरेर 157वटा गाडीमा लोड भइराखेको फोहोर मंगलबार दिउँसो ल्यान्डफिल साइटमा खसालिएको थियो। सोमबार सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकासँग बञ्चरे डाँडावासीका तर्फबाट नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका जनप्रतिनिधिले सहमति गरेका थिए। सो सहमतिपछि मंगलबार 157वटा गाडी फोहोर फाल्न बञ्चरे डाँडातर्फ जाँदा स्थानीय बासिन्दाले बञ्चरे डाँडा आसपासको क्षेत्रमा अवरोध गरेका थिए। उनीहरूले जनप्रतिनिधिले गरेको सहमतिप्रति आपत्ति जनाउँदै फोहोर फाल्न नदिने अडान लेखेका थिए। केही जनप्रतिनिधिहरूलाई लोभ र त्रास देखाएर हस्ताक्षर गराएको र सङ्घर्ष समितिलाई व्यवस्था गरेको भन्दै स्थानीयले आपत्ति जनाएका हुन्। तर प्रहरी परिचालन गरेर प्रदर्शनमा उत्रिएकाहरूलाई लाठीचार्ज र नियन्त्रणमा लिएर ट्रकहरू ल्यान्डफिल साइटमा पुर्याइएको थियो। गत जेठ 14 गते काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र अन्य नगरपालिकाको फोहोर उठ्न सकेको थिएन। फोहोर सडकमै थुप्रिएकाले दुर्गन्ध बढेको थियो। आखिर सरकार कहाँ चुक्यो? यो चुक के थियो जसले बञ्चरे डाँडा बासिन्दाले सम्झौता मान्न इन्कार गरे? यो चुक थियो सम्झौता हस्ताक्षर गर्दा स्थानीय बासिन्दालाई संलग्न नगराउनु र उनीहरूलाई विश्वासमा नलिनु। सरकारले काठमाडौँको फोहोर व्यवस्थापन सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नु अघि सिसडोल र बञ्चरेका बासिन्दालाई विश्वासमा लिनु जरुरी थियो। मुख्य सरोकारवाला भनेको प्रभावित क्षेत्रका स्थानीयहरू संलग्न सङ्घर्ष समिति हो, जसले 17 वर्षदेखि निरन्तर यो मुद्दा उठाउँदै सङ्घर्ष गरिरहेको छ। यही सङ्घर्ष समितिसँग विगतका कैयौँ सरकारले कैयौँचोटि वार्ता गर्यो, स्थानीय सरोकारवालाका माग पूरा गर्ने बाचा र सम्झौता गर्यो, तर कुनै पनि बाचा पूरा गरेन, कुनै पनि सम्झौता पालना भएन। उनीहरू बारम्बार आन्दोलनमा उत्रिए, आफ्ना माग पूरा नहुन्जेल फोहोर फ्याँक्न दिन्नौ भने। त्यसैले सरकारले वार्ता गर्नुपर्ने, माग सुन्नुपर्ने र विश्वास जितेर सम्झौता गर्नुपर्ने सङ्घर्ष समितिसँग नै हो। जनप्रतिनिधिहरू भनेका यो मुद्दामा साक्षी किनारा मात्र हुन्। सरकारले भने ठिक उल्टो काम गर्यो। स्थानीयको समूहलाई किनारा लगाएर भर्खरै आएका जनप्रतिनिधिहरूलाई मात्रै राखेर बैठक र सम्झौता गर्यो। सरकारको चुक यहाँनिर भयो। काठमाडौँबाट निस्कने फोहोर जुन ठाउँमा लगेर विसर्जन गरिँदैछ त्यो कुनै मानवविहीन अनकन्टार जमिन होइन। उनीहरू आफूलाई विश्वासमा नलिगी र आफ्नो मन्जुरी बिना राज्यले चलाएको कदमलाई ज्यादतीका रूपमा लिन्छन्। त्यो ज्यादतीको सुरुवात सोमबार राति मन्त्रालयमा भएको वार्ताबाटै भयो। वार्तामा ककनी गाउँपालिकाका अध्यक्ष र धुनी बेसी नगरपालिकाका मेयरलाई स्थानीय प्रतिनिधिका रूपमा सामेल गराइएको थियो। वर्षौंदेखि यो मुद्दा उठाइएका अभियन्ता र सङ्घर्ष समितिका व्यक्तिहरूलाई भने संलग्न गराइएन, औपचारिक जानकारीसम्म दिएन। उनीहरूले मन्त्रालयमा भएको सम्झौताबारे अखबारमा पढेर थाहा पाए। सरकारले स्थानीय बासिन्दालाई एकमुष्ट वार्तामा सामेल गराउन पक्कै सक्दैन, तर यो मुद्दा उठाउँदै आएको सङ्घर्ष समितिका प्रतिनिधिलाई सामेल गराउनु पर्थ्यो। उनीहरूको स्वीकृति बिना गरिएको सम्झौता कार्यान्वयन होला कि नहोला भन्नेमा शङ्कै थियो। हामीले सम्झौता लगत्तै सोमबार राति बञ्चरे डाँडा सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गानासँग कुरा गरेका थियौँ। उनले प्रभावित क्षेत्रका बासिन्दाको प्रतिनिधित्व बिना गरिएको सम्झौतालाई भूल भुलाएको संज्ञा दिएका थिए। सरकारले पहिले घोषणा गरेको र बजेटमा समेत परिसकेका कार्यक्रम मात्र समावेश गरेर हामीलाई झुक्काउन खोजिएको छ। हामी यो सम्झौता मान्दैनौँ। सङ्घर्ष समितिले यो सम्झौता स्वीकार नगर्ने र सरकारी अधिकारीहरूसँग थप वार्ता गरेर कतिपय विषय छिनोफानो गर्नुपर्ने ठहर रहेको छ। यसै बमोजिम स्थानीयहरू मंगलबार बिहान 6 बजेबाटै बञ्चरे डाँडा डम्पिङ साइट जाने बाटोमा भेला भएका थिए। उनीहरू फोहोर ओसार्ने गाडी रोक्न तयार भएर बसेका थिए। फोहोरको गाडीभन्दा पहिला प्रहरीको फौज बञ्चरे डाँडामा आइपुग्यो। उनीहरू फोहोर ओसार्ने गाडीका लागि बाटो खुलाउन आएका थिए। आउने बित्तिकै उनीहरूले धरपकड सुरु गरे। स्थानीयका अनुसार दिनभरिमा 30 जना भन्दा बढीलाई प्रहरीले पक्राउ गरेको छ। बञ्चरे डाँडा र सिसडोल बीच आलेटार भन्ने ठाउँ छ। बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको त्यो ठाउँ दिनभरि तनावग्रस्त थियो। स्थानीयले माथि डाँडाबाट ढुङ्गा वर्षाएका थिए, तल प्रहरीहरू समात समात भन्दै यताउता दौडन्थे। प्रहरीले बल प्रयोग गरेर बञ्चरे डाँडा जाने सडकबाट सबैलाई पन्छ्यायो। स्थानीयलाई हिन्डोल गर्न पनि दिएन। प्रहरीले बाटोको अवरोध पन्छ्यायो। त्यसपछि फोहोर फाल्ने ट्रकहरू लस्कर लागेर डम्पिङ साइटतिर बढे। दायाँ बायाँ अगाडि पछाडि प्रहरी तैनात भएका थिए। दिनभरि 150 ट्रक भन्दा बढी फोहोर फालिएका छन्। बेलुका 7 बजेतिर अन्तिम गाडीले फोहोर फालिसकेपछि बल्ल पक्राउ गरेकाहरूलाई छोडिएको थियो। हामीले फोहोर फाल्न दिँदैनौँ भनेका छैनौँ। हाम्रो माग पूरा गर्ने हो भने फोहोर फाल्न दिन तयार छौँ, तर सरकारले हाम्रो कुरा सुनेन, स्थानीयले भनेका छन्। सल्लाह गरेको भए शान्तिपूर्वक फोहोर खनाउन दिन्थ्यौ, तर सरकारले जबरजस्ती गर्यो। सिसडोलमा फोहोर फाल्न थालेको 17 वर्ष भयो। यहाँको हालत सबैले देखेकै छौँ। त्यहाँका बासिन्दाको स्वास्थ्य र त्यहाँको खेतीपातीमा परेको असर रोक्न सरकारले के के बाचा गर्यो, ती बाचा के भए, के बञ्चरेलाई पनि सिसडोल बनाउन आँटेको हो? स्थानीयले यस्तो प्रश्न गरेका छन्।